त आया आया खै के म त पिट्यो कि हात हेरे।
चुप लाग बालक, मैले तिम्रो शरीरमा कति बल छ भनेर हेर्दैछु। जय बम बम भोले।
बम बम भोले कि भैँसीलाई दिने खोले?
बालक बढी नबोला, म त्रिकालदर्शी हुँ।
त्रिकालदर्शी हो कि कुया फर्सी हो? हात हेरेर भने कुरो एउटै मिल्दैन।
किन मिल्दैन मूर्ख बालक? तिम्रो हात हेर्दाखेरि 14 वर्षको उमेरमा धन सम्पत्तिमा घाटा परेको देखिन्छ।
घाटा त देखिहाल्छ नि, त्यही वर्ष भिनाजु घर चाहिँ बस्न आएको थिए, एक नम्बरका राउनी रहेछन् नि, घर आए छिरेदेखि अहिलेसम्म घाटै घाटा छ।
हे कालदर्शी बाबा,
के बोले? त्रिकालदर्शी, कालदर्शी होइन।
क्षमा पाउँ बाबा। हे त्रिकालदर्शी बाबा, निर्मली र म ज्वाइँको खोजीमा निस्क्यौँ। हजुरले ध्यान दृष्टिले विचार गर्दाखेरि यतिखेर मेरा ज्वाइँ कहाँ हुनुहुन्छ भनिदिनुहोस् न।
के को भन्थे नि, बाबा होइन नि त हावा रहेछन् भने केही मिल्दैन।
व्रत बोल्छस्?
हस्।
जय बम बम भोले। हे मनुष्य, ध्यानले सुन मेरो कुरा। तिम्रो ज्वाइँ यतिखेर मधुवनको बीचको जंगलको बगैँचाको रुखमा अलपत्र अवस्थामा छन्, बुझ्यौ?
ए बा, नमरिसकेर बाबरको जुनी भयो।
चुप लाग।
हस्।
यसपालि त आउँछन् होला नि है बाबा? अस्ति त बीच बाटैबाट भागेछन् पड्के।
यो पटक अवश्य आउँछन् बालिके। आज जसरी भए पनि ल्याउनु, नत्र घोर अनिष्ट हुन्छ। जय बम बम भोले।
ज्वाइँ खोज्न हिँड्यो है बाबा। हस् त।
ल राम्रोसँग जा है, केही पर्यो भने खबर गर्ने नि। बाबा म पनि कुकुर खोज्न हिँडेँ।
किन बालक?
भिनाजु घर आएपछि चोरको बिगबिगी बढ्ने भयो, रोकथामको उपाय गर्नुपर्ने। ल म लागेँ है बा, फेरि भेटौँला नि।
जय बम बम भोले। मधुवनको बीचको बगैँचा रुख त भने त्यहाँ रुख छ कि छैन? रुख भए पनि चढ्न सक्ने हो कि होइन आफूले? मभन्दा पहिला पुग्यो भने त फेरि लास्टमा त्यही हुन्छ।
दौन हुन त अब अरूको गोप्य कुरा खोल्दै हिँड्नु राम्रो होइन नि, तर के हार्नु, नखोली नहुने कारण पर्छ। यो बाबु ज्वाइँ भएको कुरा नि भयो, अब म नभनी रहनै सक्दिनँ। मेरो त पेटमा पाप छैन, मुखमा धर्म छैन।
धर्म गर्ने भए किन यस्तो कति हुन्थ्यो र? ल भन, कति टक्र्याउँ?
अब धेरै त के भन्नु बाबु, अब बाबुसँग त्यो कोदो तोरी फापर के के लगेर अब 1200-1300 रुपियाँ भएको छ नि बाबु, हो त्यही मिना गरी पाउन।
मिना नगरे पनि मिना गरे सरै छ नि, कहिले तिनीहरूले होइन मलाई हतार छ, म गएँ।
दौन भयो
के भयो फेरि?
200-300 रुपियाँ भएदेखि नगर्दै भए पनि पाउनु भयो।
ए बाबा, एक पैसा पनि छैन। अरे शिव,
ल यस्ता सङ्गत गरेर कहिले म लाग्नु?
ए बा, जङ्गलमा बस्या छन् भने हो, खोज्या खोजेछ काहीँ भेटिएन। यो जङ्गलमा पनि भेटिएन भने के गर्ने बा?
ए चिन्ता नगर्नु निर्मली, यो जङ्गलमा पनि भेटिएनन् भने तेरो बुढो कि पशुपतिको जङ्गलमा भेटिन्छन् कि स्वयम्भूको जङ्गलमा भेटिन्छन्।
क्या हो बाउ छोरी नै हिँड्यो गधा खोज्न?
के गर्नु त भाइ, साथीलाई देखेपछि आउँछन् कि भनेर अस्ति गदालाई नै लिएर गएको हो नि, आएनन् त भाइहाले।
आज ढेडुलाई देखेर आउला नि।
जाउँ बा जाउँ, के बौलासँग मुखमुखी लागिरा।
होइन आउँदैनन् कि क्या हो? हेत्तेरी बेकारमा रुखा छन् भनेर भनेछु, तिनीहरू आएनन् भने त लास्टमा त्यही हुन्छ त।
ए भगवान् ज्वाइँ, अब के रुखमै कुबिन्डो फले जस्तो फलिरहने हो कि घर पनि जाने हो?
के हो घर आलुवा धुनी भाँडा माझ्ने मान्छेको खाँचो हो?
त्यति मात्रै कहाँ हो र, अन्नपात चोरेर बेच्ने मान्छे पनि खाँचो भयो नि।
धेरै कुरा किन, घर जाने कि नजाने?
जान त जान्छु, तर मेरो शर्त मान्ने भए मात्र।
शर्त? के शर्त नि?
म लुगा धुन सक्दिनँ,
हुन्छ
भाँडा माझ्न सक्दिनँ,
हुन्छ,
मैले घरको अन्नपात बेच्दाखेरि केही भन्न पाइँदैन।
यो चाहिँ सोच्नै पर्ला।
ए बा, कहाँ सोच्नुपर्छ भनिरह, ज्वाइँलाई नल्याए बाबाले अनिष्ट हुन्छ भने होइन?
शर्त मन्जुर भएन कि क्या?
हजुरको शर्त हामीलाई मन्जुर छ। अब ओर्लिउँ त घर ज्वाइँ तल।
यहाँ समाजमा आउनु त ससुरबा माथि।
गइदिनु बा, गइदिनु।
यो सुन्तलीसँग भाग्ने भन्ने पनि उखानै होला जस्तो छ, कहिले टेममा आउँदैन। आफू चाहिँ यत्रो च्यानल मिलाएर आइरहेको छु, ऊ चाहिँ भने खै के खै के। म त
धुर्म, तिमी अघि नै आयौ,
तिमी जस्तो हुलाकबाट आएको चिठी हो र म ढिलो आउनलाई।
नरिसाउ न भने जस्तो कहाँ हुन्छ त अनि। अब छिटो आउनलाई आमाले ढोका छोड्नु पनि पर्यो नि।
ल ल छिटो जाउँ, नत्र पुगिँदैन, रात पार्छ।
गइहाल्यो नि, मैले त पोको पारेर ठिक्क पारेर लुगा पनि ल्याउनै बिर्सेछु।
बिर्सेर के भयो त, ल्याइदिने म छँदैछु नि मुला साग।
बा नमस्कार, धेरै धेरै धन्यवाद है, हामीलाई अलिक ढिला भइरहेको थियो। के आँखा तरिरहने बा, हामी भागेर जाँदाखेरि तपाईँलाई फाइदै छ नि, दाइजो दिनु परेन, गर्दो हाल्नु परेन।
कहाँ त्यति मात्रै नि, बारीका पाटा लस्करै जन्ती राखेर भतेर पनि खुवाउनु परेन नि।
अब एकैचोटि 16 दिनका दिन भेटौँला है बा, घिउ सिउ ठिक्क पारेर राख्नु। जाऊ
तलै मुला साग
सुन्तली, भाग्दा भाग्दै घरमै आइपुगेको छ, जाऊ, के भाग्नु बेकार है।
खै खै
उता घरमा गएर चिन्ता लिनु पर्दैन है बा।
त्यो मुला सागलाई।